ज्यानै जोखिममा राखेर ज्यानै आहुति दिन तयार भएर अनसन बस्दै गर्दा पनि माग सुनवाई नभएको देख्दा अब नेताहरू विवेक शून्य भइसके।
यिनी भोलानाथ शर्मा हुन्, अर्थात् नेपाल विद्यार्थी संघका एक जुझारु सिपाही। बागेश्वरी बहुमुखी क्याम्पस बाँकेका सभापति यिनी वैदिसम्म तवरले महाधिवेशन सम्पन्न गर्नका लागि अग्रजहरूलाई खबरदारी गरिरहेका छन्। मौन खबरदारी। निष्ठावान बीपीका अनुयायीहरू परिवार पाल्न र गुट उपगुटको राजनीति मार्फत पार्टीलाई उपयोग गरिरहेकोले विरोध गर्नु परेको यिनको गुनासो छ।
नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो। यहाँ विधिको शासन हुनुपर्छ, व्यक्ति प्रधान होइन, विधि प्रधान हो। अब त यो पार्टी भनेको विशुद्ध आफ्नो परिवार पाल्नलाई, आफ्नो नातागोता, इष्टमित्र, आफन्तलाई जागिर लाउन र तिनीहरूको जीवन विलासी जीवन बिताउनलाई मात्रै अब यो राजनीतिलाई एउटा प्रयोगको माध्यम बनाइएको छ।
हो, यी अनुहारहरूसँग गुहार मागिरहेका छन् नेपाल विद्यार्थी संघका एक हुल नेता कार्यकर्ताहरू। वर्तमान नेतृत्वप्रति विश्वास खट्किएपछि अन्तिम अस्त्रका रूपमा आमरण अनसन नै तय भयो। 7 पटकसम्म स्थगित महाधिवेशन आइतबार काठमाडौँमा सुरु भएको छ। नेबि संघका यी सिपाहीहरू उत्साहित र सक्रिय हुनुपर्ने हो, तर कुण्ठा, आक्रोश र निराशाले व्याप्त यिनीहरू पार्टी कार्यालयमा अनसनरत एक सिपाहीको कुरुवा बन्नु परेको छ।
हाम्रो यो सङ्गठनको अवस्था र हामीले यो अनसन राख्नुको कारण के हो भने वर्तमान नेतृत्वले व्यापक धाँधली गरेको छ। अहिलेदेखि होइन, 2-3 वर्ष पहिलादेखि व्यापक धाँधली गरेको छ र आफ्नो गुटको परिचयका निमित्त, गुटको विकासका निमित्त हरेक क्याम्पस र जिल्लाहरूमा चाहिँ कृत्रिम विवाद खडा गरिरहेछ।
आमरण अनसनमा सुरु गर्दाखेरि हामीले विधानसम्मत महाधिवेशन हुनु पर्यो, फर्जी मत के अरे प्रतिनिधिहरू ल्याइएको छ, ती फर्जी मत प्रतिनिधिहरू पनि त हटाउनु पर्यो, खारेजी हुनु पर्यो।
नेबि संघको विधान त 2000 को हाराहारीमा प्रतिनिधि हुन्छन्, तर सीमित नेताहरूको स्वार्थका कारण 3000 भन्दा धेरै प्रतिनिधिहरू सहभागी गराएर संगठनलाई राजनीति गर्ने थलोको रूपमा उपयोग गरेको अनसनरत विद्यार्थीहरूको आरोप छ। आवधिक निर्वाचन आत्मसात गर्ने नेपाली काङ्ग्रेसको भातृ संगठनको यो हविगतले लोकलाई समेत लाज भएको छ। बाटो देखाउनेलाई हिँड्नेहरूले नै प्रश्न गर्नुपर्दा लोक त हाँस्ने नै भयो। विधि बसालेपछि बाँधिनु त सबैको कर्तव्य हो पनि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलको साथ तिलक गुर्मछानको रिपोर्ट।